पनि कस्तो अभियानमा अगाडि आइरहनु भएको छ। अब यो सरकारमा रहेका भ्रष्टाचारीको के खुट्टा बरु यी वृद्धलाई दिन पाए साँच्चै हामी जस्तै हिँडेर अभियानमा लाग्नुहुने थियो।
एनसेलको लाभ कर असुल गर। नागरिक ऐक्यबद्धता जिन्दाबाद। नागरिक ऐक्यबद्धता जिन्दाबाद।
काँधमा काँध जोडी मैले यसरी भ्रष्टाचारीको विरोध गर्दै गर्दा कतिपय भ्रष्टाचारीहरूको कानको जाली फुटेको छ भने हामीलाई मतलब छैन। हामी त्यस्ता भ्रष्टाचारीको भित्रका आन्द्रा हेर्ने दृष्टिकोणका आँखा पनि थुत्न तयार छौँ।
गुन्डागर्दी बन्द गर, गुन्डागर्दी बन्द गर।
भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, लुटतन्त्र मुर्दाबाद, राज्य आतंक बन्द गर, गुन्डागर्दी बन्द गर, राज्य आतंक बन्द गर, नागरिक एकता जिन्दाबाद, नेपालका लागि नेपाली जिन्दाबाद, नेपालका लागि नेपाली जिन्दाबाद। एनसेलको कर असुल गर, एनसेलको कर असुल गर। नागरिकता बेच्न पाइँदैन, नागरिकता बेच्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन,
भ्रष्ट सरकार चाहिँदैन। भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, लुटतन्त्र मुर्दाबाद, लुटतन्त्र मुर्दाबाद, लोकतन्त्र जिन्दाबाद। नागरिकता बेच्न पाइँदैन, नागरिकता बेच्न पाइँदैन, नागरिकता बेच्न पाइँदैन। भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन। एनसेलको लाभ कर असुल गर, एनसेलको लाभ कर असुल गर, एनसेलको लाभ कर असुल गर। नागरिक ऐक्यबद्धता जिन्दाबाद, नागरिक ऐक्यबद्धता जिन्दाबाद। नेपालका लागि नेपाली जिन्दाबाद, नेपालका लागि नेपाली जिन्दाबाद।
भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर, लुटतन्त्र मुर्दाबाद, लुटतन्त्र मुर्दाबाद। नागरिकता बेच्न पाइँदैन, नागरिकता बेच्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन, गुन्डागर्दी बन्द गर, गुन्डागर्दी बन्द गर, गुन्डागर्दी बन्द गर। ल एनसेल लाभ कर असुल गर, एनसेल लाभ कर असुल गर। नागरिक एकता जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद, नेपालका लागि नेपाली जिन्दाबाद।
म सम्पूर्ण साथीहरूलाई अनुरोध गर्न चाहन्छु, कोही पनि व्यक्तिहरू मुखमा मास्क लाएर यहाँ नआइदिनु होला। म सम्पूर्ण साथीहरूलाई अनुरोध गर्न चाहन्छु र हाम्रो जति पनि युवा स्वयंसेवक साथीहरू हुनुहुन्छ, ठिक हाम्रो ब्यानर पछाडि युवा स्वयंसेवक साथीहरू बस्नुहुनेछ। यदि हाम्रो अभियानमा जोडिँदै गर्दा कोही भिजिलान्तीहरू गलत अर्थले आउँछ भने त्यस्ता भिजिलान्तीहरूलाई हामी कानुनी कारबाही गर्नेछौँ। म सम्पूर्ण साथीहरूलाई अनुरोध गर्न चाहन्छु, म सम्पूर्ण साथीहरूलाई अनुरोध गर्न चाहन्छु, हाम्रो अभियानमा जोडिँदै गर्दा कोही व्यक्ति आएर ढुङ्गा मुढा गर्ने, गलत व्यवहार गर्ने, दुर्व्यवहार गर्ने, र प्रशासनमाथि ढुङ्गामुढा गर्ने काम गर्छ भने त्यस्ता भिजिलान्तेहरूलाई हामी कानुनी कारबाही गर्नेछौँ। म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, मास्क खोलिदिनु होला र हाम्रो जति पनि युवा साथीहरू हुनुहुन्छ ठिक हाम्रो ब्यानर पछाडि बसिदिनु होला। भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद। राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर। लुटतन्त्र मुर्दाबाद, लुटतन्त्र मुर्दाबाद। लोकतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद। नागरिकता बेच्न पाइँदैन, नागरिकता बेच्न पाइँदैन, नागरिकता बेच्न पाइँदैन।
सम्पूर्ण नेपालका लागि नेपाली अभियानमा जोडिँदै गर्नुभएका सम्पूर्ण महानुभावहरूलाई अघि पनि हामीले जानकारी गराइसकेका छौँ। कृपया तपाईँहरूले मास्क नलाइदिनु होला, किनकि धुलो उडेको छैन। हामीलाई चर्को घाम भए पनि शीतल अनुभव भइरहेको छ। हामी गौतम बुद्धको नागरिकमा जन्मेको मानिस जस्तो परिस्थितिमा पनि हामी गुजार्न सक्छौँ। त्यसैले मास्क नलाइदिनु होला र कसैले पनि सुरक्षामा खटिनुभएका प्रहरी साथीमाथि हातपात गरेर दुर्व्यवहार गर्छ भने त्यो हामी सहने छैनौँ। त्यो व्यक्ति सरकारको मान्छे हुनेछ, नेपालको लागि नेपालीको हुने छैन। त्यस्तो व्यक्तिलाई च्याप्प समातेर सक्नुहुन्छ भने फोटो खिच्नुहोस् र हामीलाई बुझाउनुहोस्। यदि सरकारले कारबाही गर्न खोजेन भने हामी त्यसलाई नाङ्गे झार बनाउनेछौँ। यति भन्दै अब हामी केही छिन नारा लाउनेछौँ। सम्पूर्णले आवाज कम भएको जस्तो महसुस गरिरहेको छु मैले। हामी वीर गोर्खाली अलिकति आवाज निकालेर चिच्याउनेछौँ। अब पक्कै पनि नजिक नजिक आएका छौँ। भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर, लुटतन्त्र मुर्दाबाद, लुटतन्त्र मुर्दाबाद, नागरिकता बेच्न पाइँदैन, नागरिकता बेच्न पाइँदैन, नागरिकता बेच्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन, गुन्डागर्दी बन्द गर, गुन्डागर्दी बन्द गर, गुन्डागर्दी बन्द गर, एनसेलको लाभ कर असुल गर, एनसेलको लाभ कर असुल गर, एनसेलको लाभ कर असुल गर। लोकतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद, नेपालका लागि नेपाली जिन्दाबाद, नेपालका लागि नेपाली जिन्दाबाद। मैले यसो भन्दै गर्दा, मैले यसरी भ्रष्टाचारीको विरोध गर्दै गर्दा कतिपय भ्रष्टाचारीहरूको कानको जाली फुटेको छ भने हामीलाई मतलब छैन। हामी त्यस्ता भ्रष्टाचारीको भित्रका आन्द्रा आन्द्रा हेर्ने दृष्टिकोणका आँखा पनि थुत्न तयार छौँ। यदि तपाईँहरू भ्रष्टाचार गरेर कतिपय साथीहरू कार चढ्नु भएको छ भने तपाईँहरूको हैसियत जिरो लेभलभन्दा तल्लो लेभल हुनेछ। कार चढेर सिसाको झ्याल खोल्दा पनि भ्रष्टाचारीहरूले मास्क लगाएको देखिन्छ। गर्व छ हाम्रो नेपाल।
यति भन्दै गर्दा तपाईहरुलाई लाज लाग्छ भने तपाईहरुको कार पार्किङमा लगेर राखेर म पनि आन्दोलनमा उत्रिन्छु। साँच्चै गलत गरेको रहेछु, नेपाली आमालाई ठगेको रहेछु, नेपाल साँच्चै बर्बाद गरेको रहेछु भन्दै तपाई पनि सामेल भइदिनु भयो भने हामी तपाईलाई सम्मान गर्नेछौँ। र हाम्रो अभियानमा जोड्दै गर्दा साथीहरूलाई मैले विनम्र अनुरोध गर्छु, कतिपय साथीहरूले मान्नुभएको छैन, प्लिज मास्क नलगाइदिनु होला, किनकि हामी डराएर कार्यक्रम गर्ने छैनौँ। डराएर त यो सरकार डराएर गर्नेछ, यो सरकार डराउनेछ, हामी डराउने छैनौँ, किनकि हामी गौतम बुद्धको नागरिक, देशको नागरिक हौँ, शान्ति चाहन्छौँ, वीर गोर्खाली हौँ। एक थोपा शरीरको रगत हुन्जेलसम्म हामी यसरी नै कराउनेछौँ। देशको लागि माया हामीलाई पक्कै पनि हुनेछ। त्यसैले गर्दाखेरि सम्पूर्ण साथीहरू, आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई विनम्र अनुरोध गर्दछु, मास्क नलगाइदिनु होला र ऐक्यबद्धता जनाइदिनु होला। र जो हाम्रो नेपालको लागि नेपालीमा समावेश भइदिनु भएको छ, आउनुभएको छ, पक्कै पनि बुझ्ने महानुभाव आउनुभएको छ, धन्यवाद टक्र्याउन चाहन्छु। हजुरहरूलाई म के जानकारी गराउन चाहन्छु भने हाम्रो अभियानमा हेर्नुहोस् त, एकजना वृद्ध दुईटै खुट्टा गुमाएर पनि कस्तो अभियानमा अगाडि आइरहनु भएको छ। अब यो सरकारमा रहेका भ्रष्टाचारीको ती खुट्टा बरु यी वृद्धलाई दिन पाए साँच्चै हामी जस्तै हिँडेर अभियानमा लाग्नुहुने थियो, कति आभारी हुने थियो हाम्रो वृद्ध बाबा। मलाई गर्व लाग्छ अहिले यस्ता वृद्ध बाबाले पनि देशको चिन्ता गर्नुभएछ, दुईटै खुट्टा गुमाउनु भएछ बिचरा उहाँलाई हामी यो नेपालका लागि नेपाली अभियानको टोलीले मनदेखि मुटुदेखि धन्यवाद दिन चाहन्छौँ। हस्त धन्यवाद। हामीलाई अचम्म लाग्छ, अचम्म लाग्छ, आश्चर्य लाग्छ, 27 वर्षको ठिटो जुम्लाको ठिटोले देशको लागि केही गर्छु भनेर चिच्याउँदा फेरि आतंककारीहरू, देशका लुटेराहरू, अरिङ्गालहरू चिच्याउँछन्, कराउँछन्। कस्तो अचम्मको देश हाम्रो। हेर्नुहोस् त, 27 वर्ष ठिटो आन्दोलनमा अगाडि हिँडिरहनु भएको छ, देशको लागि केही गर्छु भनेर, नेपालका लागि नेपाली। हे म तपाईँहरूलाई ज्ञानेन्द्र शाही भन्छु, हाई हाई भन्नुहोला। ज्ञानेन्द्र शाही, ज्ञानेन्द्र शाही, ज्ञानेन्द्र शाही। देशको डुकडुकी मनको आवाज तपाईँहरूको हाम्रो देशको आवाज ज्ञानेन्द्र शाहीले दुई चार शब्द बोल्दा फेरि यस देशमा भाँड भैलो मचिन्छ भने साँच्चै देशमा विकास भएरै छाड्छ। त्यो हामी प्रतिबद्धता गर्छौँ। तपाईँहरू ढुक्काउनुहोस्, तपाईँहरू ढुक्काउनुहोस्। तपाईँहरू हामी भयौँ भनेदेखि देशको सुधार हुनेछ। हाम्रा सन्ततिहरू, छोराछोरीहरू साउदी, कतार, मलेसियामा बेचेका छौँ। आज दर धरिरहेका छन्, कतिले रोजगार पाएका छन्, कतिले पाएका छैनन्, कतिले खाएका छन्, कतिले खाएका छैनन्। नेपाल प्रहरीका साथीहरूलाई हेर्नुहोस् त, नेपाल प्रहरीका साथीहरू त अहिले मैले सुन्दैछु कता कता नेकपाको प्रहरी पो भएका छन् रे। यति भन्दै गर्दा फेरि एउटा संस्था नेपाल प्रहरी भन्ने बित्तिकै हामी गर्व गर्छौँ। आमा सुरक्षा आउनुभयो, हामी अब सुरक्षित हुन्छौँ भन्दै गर्दा एउटा संस्था नै नेकपा बनाइदिँदा फेरि हामीलाई दुःख लागेको छ। यो पक्कै पनि नेपाल प्रहरीको शिर झुकाउने काम भइरहेको छ। हामीले उहाँको उच्च सम्मान गर्छौँ। पक्कै पनि नेपाल प्रहरी एक दिन प्रहरी नै हुनुहुन्छ, त्यसको लागि हामी ढुक्क गर्छौँ। अब तपाईँहरू सामु नारा हुनेछ, पछि गीत बन्नेछ, तपाईँहरू चर्को स्वरले कराइदिनु होला। भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद। राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर। लुटतन्त्र मुर्दाबाद।
ज्ञानेन्द्र शाही जिन्दाबाद। अरिङ्गालले घेरेको घेरै छ, ज्ञानेन्द्रको बोलीमा के रहेछ?
हजुर, नारा लाउने छौँ हामी एकछिन। सबैले ठुलो स्वरले ज्ञानेन्द्र शाही भन्छु, हाई हाई भन्नुहोला। ज्ञानेन्द्र शाही, ज्ञानेन्द्र शाही, ज्ञानेन्द्र शाही, ज्ञानेन्द्र शाही। भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद।
अब नेपालीको एउटै मात्रै कर्तव्य के त भन्दाखेरि जो भ्रष्ट छन् ती भ्रष्टाचारीहरूलाई निर्मूल नबनाइकन, ती भ्रष्टाचारीहरूलाई पाखा नलगाइकन अब यो देशको विकास हुन सम्भव छैन। त्यही भएर भ्रष्टाचारीहरूलाई यो शासन सत्ताबाट हटाउँ र एउटा विशुद्ध नागरिक सरकार र नागरिक आयोग गठन गरेर भ्रष्टाचारीहरूलाई कारवाही गरौँ भन्ने यो अभियान हो। यो अभियानको एउटा मूल मर्मै भनेको के त भन्दा भ्रष्टाचारीलाई कारवाही गर्ने, राष्ट्रियतालाई सम्वर्धन गर्ने, एकदम मजबुत बनाउने र त्यसै गरी राजनीतिलाई शुद्धिकरण गर्ने नै अभियान हो। यो अभियानमा सम्पूर्ण देशवासीहरूलाई हामी आह्वान गर्दछौँ। आज हिजो हाम्रो 2 र 3 गतेको जुन बैठक थियो, नीतिगत छलफल थियो, त्यो छलफलमा भएका कुराहरू पनि हामी यहाँनिर समावेश गर्नेछौँ।
तन्त्र मुर्दाबाद। नागरिकता बेच्न पाइँदैन।